Everybody and welcome to day 11 of my Spiti and Ladakh ride है। म आज तपाईँको बिहान बिहान 6 बजे है केलारबाट किस्तौर जान्छु म भन्दिनँ क्या त, किनभने नि वेनेभर I से म यो पोइन्टदेखि यो पोइन्ट जान्छु भन्छु हो, त्यो कहिले हुँदैन क्या त एट the day and है। तर पनि तपाईँलाई म सानो आइटनेरी चाहिँ बताइराखिदिन्छु। अब द्याट मैले जे भन्छु त्यो हुन्छै हुन्छ भन्ने केही ग्यारेन्टी छैन है। म केलारबाट आज पर किस्तौर जाने, किस्तौर रहेछ बाई the way, उयो चाहिँ तपाईँको यो जम्मू काश्मीर र तपाईँको हाम्रो हिमाचल प्रदेशको उयो बर्डर है। हिजो मैले मोस्ट प्रोबेबली ब्लगमा म कन्फ्युज भइरहेको थिएँ वेदर it is Keller कि किस्तौर भनेर होइन, तर now it has been confirmed है that Kishtwar is the border of Himachal Pradesh and यो तपाईँको जम्मू एन्ड काश्मीर है। अनि मेरो आइडिया चाहिँ के छ भने चाहिँ किस्तौर जाने, किस्तौरबाट चाहिँ म के राम्रो बाटो लिएर म श्रीनगर पुग्ने कि एउटा चाहिँ पास रहेछ, कुनै के पास छ हौ, त्यो पास चाहिँ अब सोध्छु हो, त्यो पासबाट गयो भने चाहिँ धेरै छिटो पुग्ने रहेछु म। सोध्छु राम्रै बाटो छ भने चाहिँ जान्छु त्यो पासबाट। तर पनि अब कोसिस चाहिँ छ श्रीनगर पुग्ने, तर अब मेरो त केही भरोसा हुँदैन है, बिहान के भनेर निस्किन्छु हो, उता पुग्दाखेरि के हुन्छ हुन्छ कहाँ पुग्छु पुग्छु क्या त। सो एनिवेज गाइज है, यहाँ बिहान बिहानको केलारको कन्डिसन चाहिँ यस्तो हुँदो रहेछ है। अनि तपाईँको बाटोको कन्डिसन चाहिँ मैले हिजो कता कता यसो अपडेट लिएँ है होटलको मालिकहरूसित, कि उनीहरूले भन्दै थियो कि मलाई at the most 35 किलोमिटरसम्म चाहिँ अलिकति बम्पी छ अरे हो, त्यहाँदेखि चाहिँ अलिकति राम्रो पनि पाउनुहुन्छ बाटो पनि भनेर भन्दैछ है। I don't know अब कतिको अब कहाँसम्म 35 किलोमिटर्स पनि यस्तो बम्पी रोड कुदाउनु भनेको धेरै नै उयो हो क्या त, अब टाइम कन्ज्युम गर्छ है, अन्तखेरि अब जिउहरू थाक्छ। अर्को कुरो केलारमा चाहिँ मैले हिजो क्या त अब त्यो मान्छेहरूलाई सोधेँ नि त, यहाँ चाहिँ केलार चाहिँ के चाहिँ इम्पोर्टेन्ट छ र यहाँनिर चाहिँ अब यस्तो छ न बाटो राम्रो छ न के राम्रो छ, तर पनि अब you all are here with है, you have open so big big hotels है भनेर भन्दाखेरि चाहिँ मैले झसङ्गै त्यति बेला मलाई याद भयो क्या, यहाँनिर चाहिँ नि एउटा सच पास भन्ने छ क्या त, सच पासमै राइड गर्नु है घुम्नु मान्छेहरू पुरा आउँछ, त्यही मान्छेहरू चाहिँ केलारमा बस्दो रहेछ है। अनि अर्को कुरा चाहिँ मैले यो कुरा चाहिँ सुनेर छक्कै पनि परेँ कि केलारमा चाहिँ नि रेनफल चाहिँ हुँदै हुँदैन अरे हौ, एकदमै रेयर अरे रेनफल। म छक्कै परेँ अब क्या त, मनसुन त अब देख्दैन पनि अरे केलारको मान्छेहरूले। ठिकै छ, अब this are the two important अब features I got to know about Kelar है, अरू नथिङ मोर इम्पोर्टेन्ट है, खालि बेकारको सानो सानो होटलमा पनि महँगो हो, अन्तखेरि यस्तो थोत्रै बाटो होइन। सो एनिवेज गाइज, यहाँबाट चाहिँ अब बिस्तारै बिस्तारै अगाडि बढौँ है, हेरौँ कहाँसम्म राम्रो बाटो पाउँछ राम्रो बाटो पाउँदैन। मेरो हेलमेटको क्यामेरामा तपाईँहरूलाई म अपडेट गर्दै जान्छु। So let's hit the road. यो कालो अलकत्राको बाटो देखेर नतर्सिनु फेरि हो, यो त खालि उयोनिर हिजो मैले जहाँनिर यो केलार पस्ने गेट देखाएको थिएँ नि, त्यहाँदेखि यो माथि केलार अब के भन्नु, अब केलार भिलेजसम्म खालि हो नि क्या त। So this is the gate है गाइस। हिजो म यहाँबाट टक्कै उकालो गएको राति होइन, अब यहाँबाट चाहिँ टक्कै म फेरि राइट ह्यान्ड लिएर चाहिँ बास welcome to कुनै के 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 रोड अरे, एसकेटिटी रोड अरे हो, अब गर्नु अब एसकेटिटी भने के हो। लु है, अब बिहान बिहानै 6 बजे 6:30मै यस्तो बाटो सुरु भइहाल्यो है। अनि तर यस्तो हो कि कुरा चाहिँ हिजोको जस्तै हो यो बाटो, अलिकति चाहिँ अब यो पोर्सनमा चाहिँ अब, तर के हो भने नि यो जुन चाहिँ यो बाटो चाहिँ हिजोको जतिको अप्ठ्यारो चाहिँ होइन क्या त। अब यो भिर पाखा त सेम हो, अब यहाँ चाहिँ तर अलिकति डाउन रहेछ बेसी हो, भिर पाखा त्यही हो त्यस्तै हो सेम, तल्लोपट्टि पनि त्यस्तै डरै लाग्दो, माथिबाट पनि त्यस्तै भिड, तर साह्रो बम्पी रोड चाहिँ होइन हिजो जस्तो क्या त। किस्तौरपट्टि जाँदाखेरिको फर्स्ट खोला अब है, एन्ड बेले ब्रिज है। सो बाटोको अपडेट चाहिँ अहिलेसम्म कस्तो छ भने हिजोको जतिको अप्ठ्यारो चाहिँ होइन, तर एउटा समस्या चाहिँ पुरा आउँदैछ हौ कि बाटोमा पुरा धुलो रहेछ क्या त, बाक्लो धुलो क्या त, अन्त चक्का घम घम गाडिँदैछ हो। अन्तखेरि तपाईँको अब त्यो चक्का गाड्दाखेरि क्या त बलुवा र यस्तो यस्तो खाले धुलोमा चाहिँ तपाईँको क्या त तान्दैन क्या त, जति तपाईँले थ्रटल दिँदाखेरि पनि तान्दैन क्या त। सो त्यो प्रब्लम चाहिँ अहिलेसम्म चाहिँ हो, तर हिजो जतिको साह्रो मलाई लागेको छैन अहिलेसम्म। तर एउटा अझै कुरा पनि छ कि मैले स्पिड पनि उयो गर्नु सकेको छुइनँ क्या त, स्पिड पनि मेन्टेन गर्नु सकेको छुइनँ, किनकि यस्तो बेसी बम्पी भएर क्या त यस्तो यस्तो क्या त पुरा हल्लिँदैछ क्या। अन्तखेरि अब यसमा अलिकति स्पिड गऱ्यो भने पनि तपाईँको पुरै अब डाङडाङ डुल्नु अब बाइक हल्लिन्छ, स्पेसली पछाडिको मेरो प्यानियर्सहरू टप बक्सहरू क्या। अन्तखेरि तर बाटोको उयो चाहिँ त्यति साह्रो बिग्रिहालेको त छैन क्या। अब यो चाहिँ अब भनौँ भने चाहिँ मैले फर्स्ट टाइम अब कुदाएकोदेखि यो फर्स्ट एउटा उयो पाएँ यो टाइपको गोलाइ क्या त। अब के भन्नु होला, यो टाइपको यु सेपको गोलाइ भनौँ न है। यो चाहिँ अब फर्स्ट टाइम पाएको। हेर्नुहोस् त लु बलुवा देख्नुभयो, धुलो धुलो भनौँ न, धुलो नट बलुवा, एक्ज्याक्टली बलुवा होइन, धुलो। यो फर्स्ट टाइम उयो पाएँ। कुदाउनु चाहिँ एकदमै स्पिड कुदाउनु चाहिँ एकदमै नसक्ने रहेछ हौ। अनि जाडो पनि एकदमै जाडै छ अहिले पनि हो। जो मेरो म्यापको उयो छ नि, तपाईँको म्यापको जुन चाहिँ प्रेडिक्सन छ नि, म चाहिँ अब सुरु भएको जस्तो लाग्यो है। किनकि नि बाटो पनि वर्स्ट भयो हो। अनि के त not only worst के त ओह्रालो हो। अनि कुदाउनु चाहिँ नि यस्तो साह्रो पर्दैछ कि मलाई, मेरो लिटरली के त हात र सोल्डर बिहानै दुखिसक्यो क्या त। आधी घन्टा खै कति भयो मैले अहिले कुदाएको बाइक, एक घन्टा पनि भएको छैन होला होइन, त्यतिमै मेरो हात र उयो चाहिँ दुखिसक्यो क्या त। आमामामामा, झन् खराब झन् खराब पो हुँदै जाँदैछ त बाटो त। हेर्नु त, आमामामा, टिप छ नि हौ ओह्रालो पनि हेर्नु न। आमामामामामा, तुच्छ सलक्क बनायो नि हौ। र फेरि ठिकठाक आयो। लु एकछिन अब हेरौँ। म अलिअलि अब साह्रै अप्ठ्यारो बाटोमा खालि क्यामेरा खोल्छु क्या त। अब बाटो त अब यस्तै नै त हो। अब यो पनि तपाईँले अहिले हेर्दाखेरि यहाँबाट हेर्दा त राम्रो क्लियर देख्दैछ नि, सफा देख्दैछ नि, तर होइन यस्तो ओह्रालो छ क्या त। हिजो र आजमा चाहिँ म अफ रोड चाहिँ यति डरलाग्दो गर्छु होला कि अब चाहिँ नेक्स्ट टाइम चाहिँ क्या त अफ रोड भन्दाखेरि पनि क्या त यही ट्रिपमा चाहिँ अब अफ रोड भन्दाखेरि पनि क्या त अब क्या त सेकेन्ड थर्ड दिएर जस्तो भइसक्यो नि हौ। आमामामामामामा, अब म हेरौँ न यस्तो ओह्रालो झरेर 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 अब के त अब फेरि अब त्यो रिभरको लेभलमा आइपुगिसक्यो क्या त। अब चाहिँ म रिभरको लेभलमा आइपुग्नुपर्छ, किनकि केलारभन्दा चाहिँ तपाईँको किस्तावर चाहिँ तपाईँको एलिभेसनमा चाहिँ डाउन रहेछ, निकै डाउन रहेछ क्या त। केलार 8000 समथिङ छ, किस्तावर तपाईँको 5000 समथिङ छ क्या त, फिट हो है। सो हेर्नुहोस् ल, अब अघि नदी कति अग्लो थियो है माथि, तर अब अहिले धेरै छेउमा आइपुग्यो। सो ठिकै छ, यहाँबाट अलिक राम्रो रहेछ। ए बाई the उयो रहेछ नि, त्यसमा चाहिँ अन राखौँ न है, के अरे बोर्ड रहेछ नि, बोर्ड साइन बोर्ड रहेछ हौ। त्यसमा त अन राख्नु पऱ्यो नि, किनकि साइन बोर्ड त खिच्नु पऱ्यो नि। त्यहाँ गएर चाहिँ म पक्का पक्कै चाल पाउँछु कि मेरो किस्तावर चाहिँ कति किलोमिटर चाहिँ छ भनेर। That is if Kishtwar चाहिँ त्यहाँ लेखिदिएको छ भने चाहिँ है। नभएदेखि त अब है त्यतिखेर यहाँ झन्डै लड्यो नि हौ, यस्तो हुन्छ हौ बल भयो त। ए लेखेको छ नि हौ, आम्मामामा, तर बाजे किस्तावर अझै 100 किलोमिटर अरे। ला यहाँ त बन्छ त अन्त। किस्तावर 100 किलोमिटर है, दोधा 160 किलोमिटर, उधमपुर 258, जम्मू 323। सो सानो अपडेट है, अघिको जतिवटा इन्फर्मेसन मैले तपाईँलाई दिएँ है, त्यो चाहिँ अलिकति यहाँ आएर चाहिँ चेन्ज भयो क्या त। यो जहाँनिर मैले यो चेक पोइन्टमा रोकेको थिएँ नि, यो पो रहेछ त तपाईँको जेएनके को उयो त सिमाना, बोर्डर is here. अन्तखेरि यो जग्गालाई चाहिँ संसारी नाला भन्छ अरे क्या। अनि अब यहाँबाट चाहिँ मेरो त्यहाँनिर तपाईँको आइडीहरू हाल्यो, एन्ट्री गऱ्यो हामीले है। त्यहाँदेखि मैले अब एन्ट्री मेरो सबै गऱ्यो। अन्तखेरि अलिअलि क्वेसनहरू पनि हुँदो रहेछ, अब जेएनके हो आफ्टर अल होइन, कहाँबाट आएको, के आएको, किन कसो हुँदो रहेछ। त्यहाँदेखि अब सबै भयो गऱ्यो। त्यहाँदेखि हामीलाई मलाई छिर्नु दिइहाल्यो। सो एट the moment चाहिँ I am officially in J&K, that is Jammu and Kashmir है। अझै खुसीको खबर चाहिँ के छ भने चाहिँ यो मान्छेहरूले भनेको कि अब यहाँबाट चाहिँ 7 किलोमिटर खालि छ अरे यस्तो अफ रोड होइन, त्यहाँदेखि चाहिँ फेरि तपाईँको बाटो दामी छ भन्दैन भन्यो मलाई। सो मेरो त के भयो भने नि आमामा क्या त जानमा जहाँ के भयो जानमा जहान आएको जस्तो भयो क्या त है। सो हेरौँ अब 7 किलोमिटर्स त अब मेरो लागि केही पनि होइन नि अब। तर यहाँबाट चाहिँ अलिकति बाटो चाहिँ अपिल रहेछ है। आमामा यो त लड्डी बाटो पो रहेछ त फेरि। निकै अप्ठ्यारो बाटो पो रहेछ त। आमामामामामामा गोलाइ पनि रहेछ फेरि। गो गो रहेछ बम्पी रोड यहाँ पो रहेछ, रकी रोड भनेको त। त्यतिका ए रकी रोड चाहिँ यो रहेछ है ब्रदर। आमामामा कमन कुद्छौ त हिमालयन। आमामामा यस्तो गोलाइले चाहिँ नि साह्रो पिर गर्छ हौ उकालोमा चाहिँ क्या त। आमा हो ए छैन रहेछ, राम्रो रहेछ यो त। यतिको राम्रो मेरो लागि, यतिको एकदम राम्रो। खै अब यस्तो यस्तो खाले गोलाइले चाहिँ क्या त रड्डी गर्छ क्या त, खासैमा भनौँ भने चाहिँ क्या त हो। ए होइन, गोलाइ पछाडि राम्रै बाटो छ। आमामामा दामी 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 तेर्सो भयो क्या बाटो। अब तेर्सो भएर क्यामेरा बन्द गरिदिइहाल्छु नि। तेर्सो रहेछ अब चाहिँ। सो अफिसियली जम्मू एन्ड काश्मीर पसिसक्यौँ है। अनि जम्मू एन्ड काश्मीरको पिकहरू चाहिँ यस्तै हुन्छ क्या त, सर्ट अफ अब ग्रिन क्या त, अब यो धुपीहरूको रुख है, अन्त बिचबिचमा तपाईँको अब स्नोफल है, टिपिकल अब काश्मीरी पिक क्या त। मैले त्यो उकालो छोडेर निकै माथिसम्म आइपुगेँ कि, तर बाटो यति साह्रो रकी क्या त, अब बोल्डरै बोल्डर भएको रहेछ कि अहिलेसम्म मैले गियर सिफ्ट गर्ने चान्स पनि पाएको छुइनँ क्या त। अहिले पनि म एकको एकमै कुदेको कुदेको छु हेर्नुहोस् न तलदेखि, किनकि अब जग्गै त पाउँदैन हो। यहाँ हालिहेर्छु ल, अब यसो सिफ्ट गरी हेरौँ है। यहाँ त अब सिफ्ट भयो, तर अब त्यो उफ्रिन्छ नि त फेरि हो, झारिहाल्नु पऱ्यो। हेभी बम्पी रहेछ, रकी कस्तो ठुल्ठुलो बोल्डर रहेछ नि त अन्त बाटोमा। अन्त भने नि मुस्ट्याङ फेल नि यो बाटोमा। लु हेर्नु त हो, गियर सिफ्ट गर्ने जग्गै छैन। खोइ यहाँ हेरौँ लु त, यहाँनिर होइन, गियर सिफ्ट गरेको त कस्तो हुन्छ भने उफ्रिन थालिहाल्छ नि त गाडी, कटङ टङ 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 टङ। उफ खोइ 7 किलोमिटर त बेसी कुदाइसकेँ, मेटल रोड त आउने नाम छैन। तर त्यो हेबिटेट्सहरू चाहिँ भेट्नु थाल्यो मैले, जस्तो पुरै अब यस्तो क्याटललाई अब ग्रेज गर्नेहरू चाहिँ क्या त अब थुप्रो 4-5वटा ग्रुपलाई भेटिसकेँ मैले।
औ माथि हेर्नु फेरि अर्को पिक आउनु थाल्यो है। त्यहाँ बेकार गरेर चाहिँ मान्छेको आमो परसम्म हेर्नु त रातै रातो बाटो देख्दैछ नि त। तर यति चाहिँ यहाँ आएर मैले गियरहरू सिफ्ट गरेर अलिकति उयो चाहिँ भयो, रिलिफ चाहिँ भयो कि अलिक प्लेनमा छु म क्या त। अनि साह्रो बाटो उस्तो उफार्ने पनि छैन क्या त। प्रोभाइडेड अब ह्यान्डललाई तपाईँले पुरै मनुभर गर्दै चलायो भने चाहिँ क्या त। अब जस्तै अब जग्गा जग्गा चाहिँ ढुङ्गाहरू निस्केको छ हो। धेरै बेकारको मान्छे पनि रहेछ हाउडेमा। 7 किलोमिटरमा राम्रो बाटो भनेपछि यसलाई नै राम्रो भनेको होला उसले, मलाई त्यस्तो लाग्यो। हो यहाँ चाहिँ एउटा ग्रुप आउँदो रहेछ, ए होइन रहेछ, सानो ग्रुप रहेछ। चराउने पनि लेडिस रहेछ हो। आमामामा ऊ तल हेर, बाटो त दुइटा पो देख्दैछु त म त। अन्त कि म मुनिबाट पनि जानुपर्छ, मुनिबाट माथि मुनिबाट पनि एउटा बाटो जस्तो देख्दैछु त, त्यो उयसको जस्तै के पो हाम्रो किन्नौरको जस्तै। सो यहाँनिर चाहिँ तपाईँको मेरो सेकेन्ड एन्ट्री भयो चेक पोइन्ट है। यो जग्गाको नाम चाहिँ सोवास अरे हो, गाउँको नाम चाहिँ सोवास भन्दै थियो, फेरि किस्ताउरी पनि भन्दै थियो। किस्ताउरी चाहिँ मसमा के डिस्ट्रिक्ट हो कि नाम है, डिस्ट्रिक्टको नाम हो कि न। अनि ठिकै छ, जे पनि होस्, गाउँको नाम चाहिँ सुहास अरे। यहाँ मेरो एन्ट्रीहरू भयो। लेख्ने पनि पुलिस पनि त्यस्तै रहेछ, लास्टमा आफै लेखौ अरे मलाई त, आफै लेखेर आयो हो। त्यहाँदेखि यो मान्छेले भन्यो मलाई कि उयो माथिल्लो बाटो चाहिँ नजानु अरे, तल्लो बाटो जानु भनेको छ हो। 2-1 किलोमिटरदेखि बाटो राम्रो हुन्छ भन्यो, तर खोइ सोधौँ अब गएर 2-1 किलोमिटर भन्यो र म त पुरै खराब देख्दैछु त अन्त। आमामामा नानी यहाँनिर हल्का फुल्का वाटरफल है, वाटर क्रसिङ है। तर मलाई चाहिँ यो मान्छेले तल्लो बाटो जानु भन्यो हो, म चाहिँ तल्लो बाटो जानु भन्छ। अब फेरि त्यो उयो त माथिल्लो बाटो पो गयो त, के अरे सुमोवाला त। ठिकै छ, तल्लो बाटो पनि गाडी हिँडेको छाप छ है। भुइँ यो बाटो त अनडेन्जर रहेछ नि हौ। Can you see guys, मलाई त तल्लोपट्टि कुदाउनु डेन्जर लाग्यो। ओ भाइ यो त खतरा बाटो पो रहेछ त अन्त। गाडी हिँडेको उयो त छ, दाग त छ पुरै कि। अब्बै ठेन्स भेट हौ, ठेन्स। आम्मा माथि हेर्नु नि फेरि हो। यहाँ चाहिँ एउटा कुरा हुँदो रहेछ हौ कि मान्छेहरू नभेटाउँदो रहेछ क्या एउटा पनि कि। अन्त त्यो मान्छेहरू नभेटाएको कारणले गर्दाखेरि चाहिँ सोध्नु पनि मिलेन हो। बाइचान्स रोड मिस भयो भने चाहिँ गयो नि खेरो, बहुत फसिन्छ नि हौ। आमा बहुत ब्याकहरू आउनुपर्छ हो। भुइँ बाटोको गति हेर न,